Good morning. आज चाहिँ हामी रारामा हिजो राति आइपुग्यो र आज चाहिँ हाम्रो अब यहाँबाट राराको ट्रेकिङ सुरु हुन्छ र यहाँ चाहिँ हाम्रो राराको हाम्रो सामानहरू डिस्ट्रिब्युट हुँदैछ र सामान बन्दैछ। यहाँ हाम्रो वेस्टर्न फिल्मको लोगो भयो, यहाँ सामानहरू रेडी हुँदैछ। हाम्रो लोगो, हाम्रो प्याच एकचोटिको राइट टु राराको, यो हाम्रो स्टिकर कता छ है, यो हाम्रो दाइहरूको
त्यो उसो रहेछ नि त, फेभिकल लगाएर अनि के टाँस जस्तो रहेछ नि त होइन।
प्याच। ल सब अब रेडी भएर अब चाहिँ हामी राराको यात्रा गर्नेछौँ। र आज हाम्रो अब डे थर्ड भनौँ न, सुर्खेतबाट तेस्रो दिन हो। ल अब खाजा खाने, यहाँको अर्ग्यानिक खाजा खाएर अनि हामी निस्किने। ल टोलीहरू यहाँ खाजा खाने कार्यक्रम हुँदैछ, च्याटे लाएर खाजा खाएर अब हामी निस्किने।
उता हाल्यो क्या डोल्पा
यहाँ यो चाहिँ हाम्रो राइडको टी सर्ट है। ल यहाँ हाम्रो लोगो, यता पछाडि हाम्रो वेस्टर्न फिल्मको सु छ र यहाँनिर सामान प्याकिङ हुँदैछ।
डिलिट गरिदिनु।
र यहाँ छ हाम्रो गुडी ब्याग, यो चाहिँ हाम्रो गुडी ब्याग हो, ट्याक्क कभरको है। ल अब हामी रेडी गरेर हामी बाहिर निस्किन्छौँ। यहाँ दिने कार्यक्रम पनि हुँदैछ। ल हाम्रो यहाँनिर अब हामीले गुडी ब्यागहरू पाइसक्यो है, हाम्रो राइडको गुडी ब्याग यहाँ सबले पाइसक्यो। ल यहाँ हाम्रो रारा राइड टु राराको पाइसक्यो। यहाँ डिस्ट्रिब्युटर हाम्रो दाइहरू हुनुहुन्छ यहाँ। र हाम्रो चाहिँ यहाँ अब बाँडिसकेपछि हामी रारातिर निस्किन्छौँ। ल सबजना अब तयारी अवस्थामा हुनुहुन्छ है त। ल अल सेट, अब हामी चाहिँ ट्रेकिङको लागि रेडी, सबैजना रेडी अवस्थामा। यहाँ हाम्रो दाई रेडी, यहाँ हाम्रो भाउजू रेडी हुनुहुन्छ, अझ धेरै पर्दैन हाम्रो बाबु, यहाँ हाम्रो दाई रेडी। ल म नि यहाँ रेडी भइसकेँ। अब यहीँ झोलाको कुरा नगरौँ, मभन्दा ठुलो झोला छ। अब हाम्रो यहाँबाट लगभग 1 घन्टाको ट्रेकिङ पछि हामी रारा पुग्छौँ। हामी चाहिँ यहाँनिर कुनमा हो के पो नाम पनि छ हौ, महादेव होमस्टे लजमा बसेको थियौँ। एकदम राम्रो रहेछ। हाम्रो बाइकहरू यहाँ छ है, हामीले बाइकहरू यहाँनिर हिजो लिएर यत्तिकै छोपेर राखेको थियो, यत्तिकै छ बाइकहरू यस्तो अवस्थामा छ है। मेरो बाइकको त कुरै नगरौँ कस्तो छ भनेर, मेरो बाइक त यस्तो डटी भएको छ, कुरै नगरौँ। ल यसलाई छोपेर राखिदिएको छु। ल अब हामी रेडी हुँदैछौँ ट्रेकिङको लागि। हामी रेडी भइसक्यौँ। अब यहाँबाट हामी हाम्रो यात्रा सुरु भयो अब ट्रेकिङको लागि। अब हाम्रो 1 घन्टा 1.5 घन्टाको ट्रेकिङ हुनेछ, धेरै छैन। घोडा चढ्ने भने फेरि सबैजना हिँड्ने भन्ने निर्णय भएर हिँडिँदैछ। ल अब सबै टोलीहरू सुई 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 हिँडिरहेछन् सबै। आज हामी माथि गएर तालमा बस्छ, उतै बसिन्छ आज। भोलि बिहान चाहिँ झर्छौँ हामी माथि। मुरुमासम्म निस्क्यो भने त आज
एकदम मुर्मामा
मुरुमा गएर खुर्मा हो।
ट्याक्क राराको अप्सरा कि परीको ट्याक्क भ्यू हेर्नु।
के छ पासा सर? हाम्रो अप्सराको परीको नम्बर माग्ने मान्छे हुनुहुन्छ है। हिजोबाट बिचको बेला मात्रै उठ्दैछ हाम्रो पासाको घरिघरि। ठाउँ चाहिँ रमाइलो छ ल, यस्तो दामी छ। ल ल हामी चाहिँ फाइनली अब रारा राष्ट्रिय निकुञ्ज प्रवेश गरिसक्यो। अब यहाँनिर टिकट लाग्छ है, यहाँनिर हुन्छ ब्याग चेक हुन्छ, यहाँबाट हामी जान्छौँ है त। अब ल कता हिमाल, उता हिमाल छ, यता हाम्रो दाइ हुनुहुन्छ। राराको हेलिकप्टर रनिङ गर्ने हो, ट्याक्कै चढ्ने रारा जाने है त। ल घोडा चढ्ने, यहीँ घोडा चढ्ने मान्छेको भिडभाड छ। ल स्याट्टा यहाँको हिरोहरू हो यिनीहरू। ल हो हो ल कडा कडा सबैजना घोडा चढ्ने बार्गेनिङ भइरहेछ यहाँ, को कहाँ चढ्ने को के गर्ने भन्ने कुरा। ल ल हाम्रो यात्रा अगाडि बढिसक्यो। घोडा सोडा छोडिदियो। यी 2 नम्बरको घोडा हाम्रो टकरक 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 ग्याङहरू। अब हामी हिँडिसक्यो यहाँबाट, यात्रा जारी छ हाम्रो। फेरि किन अर्को के भयो गन्जु बाबा? हाम्रो घाइते मान्छेलाई घोडामा हालिसक्यौँ हामीले, घाइते मान्छेलाई घोडामा हालिसक्यौँ। यहाँ हाम्रो दाइ चढ्दै हुनुहुन्छ। ल यहाँ हाम्रो दाइ चाहिँ घोडामा अब इन्ट्री हान्दै हुनुहुन्छ है त। ल ल दाइ चढ्यो चढ्यो, ल दाइ कडा कडा आमो। हामी तालसम्म हो सबै पक्ने सिन्धु। ल ल आएछ, ल यहाँ चढ्दै हुन्छ। ल यहाँ भइसक्यो दाइ, चढ्यो चढ्यो। ल हाम्रो दाइ पनि चढिसक्नुभयो। ल अब अल सेट, सबजना हामी यहाँ घोडामा चढ्ने। अब घोडामा चढ्ने भने रेडी हुँदैछौँ हामी। ल सबैजना तालसम्म जाने भइसक्यो। ल ल ल ल आमामा कडा कडा आयो आयो, ल घोडा घोडा घोडा। ल अब सबैजना चढ्ने है त हामी। ल अब हामी घोडा चढिसक्यो। अब हाम्रो तालसम्मको घोडा यात्रा हुनेछ। ल है त अब तालसम्म लाग्यो के भने घोडा हिँड्ने गर्ने त एकछिन है। ल ल ल ल ल अब यहाँ सेट।
हर्स राइडिङको लागि अल सेट गाइस। ल अब हाम्रो राइड अब हर्स राइडिङ सुरु हुन लाग्यो। ल त लाग्यो है त। ल ल दाइ भाउजू आउनु है। ल हामी लाग्यो। ए बाङ्गो हुन्छ त टेकाइ त मेरो त। ल ल यात्रा सुरु भयो हाम्रो। ल ल लाइनमा छ हाम्रो घोडाहरू। ल यहाँ हाम्रो बटा स्टिक टेकेर आउँछ, हाम्रो बटा चाहिँ स्टिक टेकेर आउँदै हुनुहुन्छ होइन बटा?
म त बुढो मान्छे पढे त बाबु, म
बटा मान्छे बुढो मान्छे पऱ्यो। है है रारामा घोडाको मजा लिउँ न के छ र। ओहो मजा आउने रहेछ त, लचक लचक
रारा तालमा पानी छ, घोडो चढ्ने बानी छ।
बानी छ। ओहो रानी अरू दुई चार शब्द पनि जाओस् न त।
हो एक कुरा तर कसैले नभन्नु, फेरि गोप्यमा राख्नु।
गोप्यमा राख्नु। ल ठिक छ ठिक छ। ल हाम्रो क्याप्टेनलाई त घोडाले भिड्थ्यो झार्नु छ त, के भयो क्याप्टेन? क्याप्टेनलाई त घोडाले भिड झार्नु खोज्छ त। ल बाबा चाहिँ घोडा घोडा गर्दै हिँड्ने हो नि त। छ छ छ अब यसलाई खतरा हिँडाउँदैछ त यार। जस हर्स राइडिङ बवाल हुँदैछ, मजा भइरहेछ। हर्स राइडिङ पनि जस दामी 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 चलिरहेछ है त। ए कहाँ हिँडेको छ? कता हिँडेको यो?
माने अब
कहाँ हिँड्यो?
माने ढुक्क
कहाँ हिँड्यो? ए पानी खानु गएको रहेछ, मजियाले झन्डै मलाई हाल्यो। खोइ हाम्रो क्याप्टेन कता हो? खोइ चिफ आउनु पर्यो। चिफलाई कुदाउँ कुदाउँ फेरि कुदाउँ। एकछिन खानु पानी खानुहोस् दाइ। ए कडा कडा ल ल हर्स राइडिङ बवाल भइरहेछ। सब टोलीहरू अगाडि छ है, यहाँ लाइनमा सबै हाम्रो हो, हाम्रो ग्याङ। यहाँ हाम्रो दाइ हुनुहुन्छ, दुईवटा घोडाको मालिक हाम्रो घोडा साउ।
दुईवटा घोडाको मालिक हो नि त फेरि। भैरव मेरो नाम।
हामी यहाँ छौँ घोडामा चढ्ने बाउ। यस दामी छ रारा र यस घोडा चढ्नु मजा आउने रहेछ।
हेर्नु सेनबाबु जा।
मेरो चाहिँ पहिलोचोटि घोडा चढेँ, म योभन्दा अगाडि घोडा चढेको थिएन। यस मजा आउने रहेछ घोडा चढ्नु, यस्तो आनन्द भइरहेछ, लचक लचक। ल
पालो ल्याउने हो।
आयो हेन हेन हेन, कहाँ भित्ता चढ्छ यो? ओइ यहाँ यहाँ गोब्रोमा हानिरहेको छु। हेन। ल हाम्रो चाहिँ अब सफारी हुँदैछ है, जङ्गल सफारी होइन घोडा सफारी भइरहेछ। ल लाइन बाई लाइन साथीहरू छ, म पछि पछाडि छु, जहिले पछाडि, हिजो नि पछाडि आज नि घोडा नि पछाडि नै भयो।
माने दुईवटा घोडा छन्, सँगै हिँडाल्नु पऱ्यो।
तर यात्रा रमाइलो रहेछ। दुईवटा घोडासँगै हिँड्छन्। अलिक बाटो यहाँ हिलो रहेछ है, यहाँ हिलो हिलो छ।
त्यसलाई सुरक्षासम्म लगिहाल्छ सेनबाबुले। अनि कृष्णले राम्रोसित सेनबाबु
हजुर मेरो घोडाको नाम कृष्ण हो, म चढेको नाम कृष्णे, साल कृष्णे। ल ल ट्राफिक जाममा परियो यहाँनिर, अब टोलीहरू ट्राफिक जाममा।
ठिक राम्रो पहिल्नुपर्छ।
ल ल ल ल फाइनली हामी रारामा इन्ट्री गरिसक्यो। यो रारा ताल भयो है। सबैजना हामी चाहिँ घोडामा आएको, हाम्रो ग्याङ जति 17जना। ल सबैजना ल ट्याक्क आम्मा स्वर्गकी अप्सरालाई भेटियो, यस्तो दामी छ है। आम्मामामा फुलहरू बबाल देखिरहेको छ त। ल रारा आयो यो रारा, ल रारा आयो रारा। दाइ ए ल खै हाम्रो दाइ चाहिँ नजरा नजरा राराको।
चाहिँ हामी चाहिँ फाइनली हामी चाहिँ रारा आइपुग्यो। र यो चाहिँ ट्याक्क राराको नजारा आइत यो चाहिँ दृश्य हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ। यहाँ नेपालको झन्डा पनि लिएर आएको रहेछ टोलीहरूले, दौरा सुरुवाल ल्याएर आएको रहेछ। ल रारा यो चाहिँ हो, यस्तो खतरा देखिरहेछ पारी हिमाल, यस्तो दामी छ है लुक चाहिँ। अनि यहाँ चाहिँ राराको बोट रहेछ। यहाँ रारा राष्ट्रिय निकुञ्ज, यहाँ हाम्रो दाइले भिडियो गर्दै हुनुहुन्छ। रारा राष्ट्रिय निकुञ्ज मुगु है त। स्थापना 2032 सालमा भएको रहेछ। लम्बाइ 5.2 किलोमिटर। यो चाहिँ चौडाइ कति छ? चौडाइ 2.7 किलोमिटर। गहिराइ चाहिँ यहाँ कति छ यो? 1669.93 मिटर रहेछ। ल यो चाहिँ राराको भयो। यस्तो दामी छ, पानी सङ्लो छ, यस्तो दामी छ है आम्मामा। ल सब यहाँ घोडा चढ्ने मान्छेहरू हर्स राइडिङ गर्दै आउने तलबाट। ल यो चाहिँ ताल भयो। डुङ्गा आउँदैछ, हामी डुङ्गामा जाने हो। यहाँ नेपालको झन्डा छ। ल त अब ग्याङले बोलाइसक्यो, हामी त जानुपर्ने भयो। यस्तो दामी छ, मान्छेहरू यहाँ घुम्ने टन्नै आउँदैछन्, हामी त हिँडिरहेको छौँ, के बात छैन होइन। ए अलिक हिलो हिलो रहेछ है मान्छे नि, खुट्टा कारियो झन्डै, हिलो हिलो रहेछ। छेउतिरबाट हिँड्ने भएको, अब माथितिर जानुपर्ने भयो म। ल है त लागि अब परतिर ग्याङहरूतिर। ल हामी चाहिँ अब बोटिङ चढेर पारी जाने भयौँ। अरू चाहिँ अब गइसक्यो हिँडेर। यता हाम्रो पासा, यता हाम्रो गन्जु बाबा र यता छु म।
हेलो,
अब हामी पारी होटल जाँदैछौँ। है हिजोदेखि नेट पनि चलेको छैन, घर हिजो बाइकले नि फकाउने, घोडाले नि फकाउने, सकाएको छ नि है। उहाँ घरतिर पनि फोन गर्नु पाएको छैन, नेटवर्क दिने मम्मीलाई फोन गर्नुपर्ने छ। ल अब हामी चाहिँ रारामा बोटिङ गर्दैछौँ। अब बोटिङ गरेर पारी जाने भयो। यहाँ वारीसम्म चाहिँ घोडामा आएर हामी पारी जाँदैछौँ। यो चाहिँ वरिपरि देख्नु सबै यो रारा ताल हो। यहाँ रारामा एउटा यी छाडा तन्किरहेछ। हिजोबाट बाइक लिएर घोडाले बिजोक रमाइलो बनाएछ। ल यता सबै छ। यहाँनिर अर्को बोट, यहाँनिर यस्तो बोटिङ भइरहेछ, बबाल मजा आइरहेछ, मजा मजा। ल रारामा आएर बोटिङ गर्न पाइयो। त्यसै त्यो आइसकेपछि यतिको गर्नै पर्छ है, फेरि फेरि आउनु पाइन्छ पाइँदैन थाहा छैन। अब चाहिँ हामी पारी गएर खाना खाएर अनि मुर्मा टप जान्छौँ। मुर्मा टपबाट हामी बेलुका मात्रै झर्छौँ न यहाँ। यस्तो चरा नजरा। ल हामी चाहिँ ठ्याक्कै अहिले राराको बिच तालमा आइपुग्यौँ। यहाँ बिच तालमा हो। ल वारी र पारी बराबर डिस्टेन्स छ, मजाले घाम लागेको छ, पुरै भ्यू चाहिँ राम्रो छ यहाँ त। ल आनन्द छ। हाम्रो आधी ग्रुप हिँडेर, आधी ग्रुप घोडामा, आधी यहीँ बोटमा।
हामी चाहिँ बोटमा, हामी झन् खतरा
तिनजना त बोटमा उफ्रेर बसिहालेको हामी त।
भिआइपी हो त,
अनि यहाँ फेरि भिआइपी सवारी छ नि मान्छेको सुत आमामा। हामी मान्छे के अरे दाइ?
हामी चाहिँ भिआइपी हो।
ए हामी चाहिँ भिआइपी पऱ्यो अरे। ए ल उता हिमाल पारी छ, यता वारी यस्तो बवाल छ।
ऊ चाहिँ त्यहाँ दामी भन्दै।
तर अलिअलि हावा चल्ने बेला भयो नि त, अब हावा चलिरहेछ, केही छैन, यत्तिकै चल्छ जिन्दगीमा। हावा चलिरहेछ पारी, यस्तो खुट्टा तन्काएर अब साह्रो जाने हो नि त, आनन्द गर्दै। ल ल ल ल ल ल ल।
हामी चाहिँ फाइनली पारीबाट वारी आइसक्यौँ। यता पार वारी हो। हामी चाहिँ अब होटल जाँदैछौँ। अब गएर खानासाना खाने, भोक पनि लाग्न थाल्यो। पारीबाट वारी आइयो। यस्तो दामी छ ल, यस्तो खतरा छ भ्यू त है। आम्मामामा। ल यहाँ चाहिँ के रहेछ, रारा राष्ट्रिय निकुञ्ज कार्यालय मुटु ए हुटु मुगु अरे। यता चाहिँ यता सायद यतै बाटो होला। जमा कता हेरिटेज होटल भनेको लाग्यो उकालोतिर। ल ल हामी चाहिँ होटलमा आइसक्यौँ। अब यहाँ खाना खाने कार्यक्रम चलिरहेछ। ल ग्याङहरू यहाँ सबैजना खाना खाँदै हुनुहुन्छ।
तिनजना लास्ट तिनजना पऱ्यो।
ढ्याक्क लाएर ल अब चाहिँ हामी मासतिर हामी जान लागेको ठाउँ नाम के अरे दाइ? मुर्मा टप जाँदैछौँ। अब यो बाटो अहिले यहाँ बनाउँदै रहेछ, यो चाहिँ ढलाइ गर्न यस्तोरी बनाएको छ। रारामा आएर बोटिङ सोटिङ गरेर खानासाना पनि खाइयो। हामी तिनजना चाहिँ बोटिङ गर्ने, बाँकी सबै भोलि गर्ने अरे। भोलि चाहिँ ग्रुपमा गर्ने। आज हामी तिनजना प्राइभेटली गरेको। ल यो तिनजना मात्रै आएको दाइ, एकजनाको 500 रुपियाँ।
तिनजना मात्रै आएको बोटमा कतिले?
हामी सर यता भएर आएको। ल यताबाट आयौँ हामी। ल यता जाँदैछौँ अब हामी मुर्मा टप। अब टपमा गएर भ्यू हेर्नुपर्छ है त। ल ल अहिले चाहिँ माथि मुर्मा डाँडा जाँदैछु। अरू आधी घोडामा आइसक्यो, आधी पछाडि घोडामा आउँदैछ, कोही हिँड्दै आउँदैछ। म चाहिँ ठ्याक्क बिचमा पुगिरहेको छु अहिले। खोकी चलेर यस्तो धुलो चिसोले गर्दा बाटो चाहिँ यस्तो छ है। मुर्मा जाने डाँडा ढाक्क लाएर हुहु गर्दै हिँड्ने। अब गोली स्टार छ साथमा, अरूभन्दा दुई कदम अगाडि जहिले पनि होइन। गोली स्टार भएपछि टेन्सन छैन है गाइज। गोली स्टार लाउने हिँड्ने हो। गोली स्टार अरूभन्दा दुई कदम अगाडि, थाहा होला नि। ल ल हामी चाहिँ फाइनली रारा पुग्यो। यो चाहिँ माथि टपबाट देखिने राराको भ्यू भइहाल्यो। यो टक्क राराको भ्यू, वरिपरि हिमाल छ। अनि यहाँ परको त्यो ढुङ्गा ढुङ्गा जस्तो पर देखेको त्यो दुईवटा चुचो चाहिँ त्यो चाहिँ हाम्रो नेपालको 1 रुपियाँ पैसामा छ है। चट्ट चाहिँ राराको भ्यू भइहाल्यो है। यस्तो दामी छ भ्यू, यस्तो दामी सिन छ यहाँ माथिबाट हेर्नु ल। ल रारा यस्तो बवाल रहेछ रारा, सर भ्यू चाहिँ बवाल छ है। ल यस्तो दामी सिन छ। ल हामी चाहिँ बेलुका आगो ताप्दै हाम्रो गफ गर्ने कार्यक्रम चलिरहेछ यहाँ चाहिँ। ल टक्क यस्तो रारामा। ल आजको दिन पनि रमाइलो भयो।
स्याउको रक्सी खाइरहेको छु।
स्याउको यहाँनिर च्याटो लगाएर सबैले स्याउको खाँदै हुनुहुन्छ। ठ्याक्क हामी आगो ताप्दैछौँ न त, मजा भइरहेछ आगो ताप्नु चाहिँ यहाँ।
त भनेर हुन्छ, एउटा कथा त हुन्छ नि त नि। हो, त्यो कथा चाहिँ सुनौँ न आज।
नमस्ते, मेरो नाम राजन, वेस्टर्न रोडबाट चिफ बोलेको। म चिफ बोलेको, चिफै बोलिरहेको छु। हाम्रो यो वेस्टर्न इन्टरप्राइज कसरी फर्म भएको भनेपछि 2017मा मैले ग्यारेज खोलेको थिएँ।
पाँच
त्यो ग्यारेज खोल्ने क्रममा विक्रम दाईहरूसँग हामीहरूको राम्रो रिलेसन थियो। त्यो रिलेसन विक्रम दाई र टेकन दाई हामी मेन अहिले पनि टिकिरहेछौँ र टिक्नेछौँ। हामीसँग धेरै थियो क्वान्टिटी क्लबमा,
मेम्बरहरू टन्नै थियो।
22-25 जना थियो। तर फेरि स्ट्रिक्टली रोयल इनफिल्ड भएको थियो।
हामी चाहिँ वेस्टर्न थिएनौँ त्यतिखेर, हामी चाहिँ इनफिल्ड जोन थियौँ।
हाम्रो इनफिल्ड जोन सुर्खेत भन्ने थियो, त्यो पसलको नामै जस्तो कि स्मार्ट बुलेट भनेर सुरेन भाइको छ नि, त्यसरी नै हाम्रो the Enfield Zone Surkhet भन्ने थियो कि। अझसम्म नै हामीसँग अस्ति पुरानो ज्याकेटहरूमा त्यो प्याचै थियो कि दाइ। अनि फर्स्टमा त त्यो ग्यारेजै थियो कि, the Enfield Zone सुर्खेतको नामबाट हामी हिँड्थ्यौँ कि पहिला इभेन्टहरू गर्ने।
त्यो ग्यारेज कसको?
मेरो थियो त्यति बेला।
ए
2017मा चाहिँ हाम्रो फर्म भएको र 2017मै हाम्रो क्लबमै फर्म भएको पनि 2017मै हो। अनि त्यो क्रममा चाहिँ अब
इङ्ग्लिस
आउनु अलिक बेला भएको छैन क्या।
अलिक कमजोरै छु म इङ्ग्लिसमा होइन। अब त्यस्तै त पढाइ लेखाइ अब त्यही त बेलैमा अब ठिक छ, त्यस्तै हो।
एकछिनमा त
यस्तै हो। अब राइडिङ कल्चरमा हुन त अब बुलेट चाहिँ चलाइन्थ्यो, अब त्यतिखेर पारा छुट्टै हुन्थ्यो, अलि यङ जेनेरेसनमा पड्काउने यताउता गरिन्थ्यो होइन। अनि भाइकोमा अब भाइले वर्कसप गरेर अब।
र हामी चाहिँ मुर्मा टप घुमाएर बेलुका चाहिँ सबैले रमाइलो गर्दै आगो ताप्दै आफ्नो आफ्नो कुरा राख्यौँ, किनकि राइडमा गएको आफ्नो कुरा सेयर गऱ्यौँ, हाम्रो क्लबहरू कसरी दर्ता भयो, हामी कसरी भेट भयौँ भन्ने कुराहरू सबै आफूले आफ्नो आफ्नो भनी राखेर हामी चाहिँ खानासाना खाएर त्यसपछि सुत्नतिर लाग्यौँ। ल अब फाइनली खानासाना खाइसक्यो, सुत्ने टाइम पनि बेला। आज हाम्रो बास यस्तोमा टेन्टमा छ है सबैजना यहाँनिर। ल आजको हाम्रो डे पनि सक्यो, अब यति भन्दै भोलि अर्कोमा भेटौँला।